सबैजनालाई स्वागत छ। यो हाम्रो नेप्सेको विकली चार्ट रहेको छ है। गएको हप्ता चाहिँ हामीले हेर्न सक्छौँ नेप्से चाहिँ -26.82 अङ्कले घटेको छ है। त्यो भनेको हाम्रो -1.01% को गिरावट। र हाम्रो फ्राइडेको कुरा गर्छौँ भने चाहिँ हाम्रो चाहिँ डेली चार्टमा चाहिँ 12.39 अङ्कले घटेको देख्न सक्छौँ है। नेप्सेको टेक्निकल एनालाइसिस गर्छौँ भने एक महिना अगाडिबाट चाहिँ मैले जे भनिरहेको थिएँ है त्यही नै भइरहेको छ। स्टिल अझै पनि हाम्रो चाहिँ नेप्से चाहिँ डिमान्ड जोनमा चाहिँ आइसकेको छैन है। थोरै एक दुई पोइन्टले चाहिँ मिस गरेको छ है। हामी 5 मिनटको चार्टमा जान्छौँ भने, 5 मिनटको चार्टमा जान्छौँ भने मैले चाहिँ अघिल्लो हप्ता है यो लेभलमा चाहिँ हाम्रो चाहिँ एउटा प्राइस एक्सन चाहिँ बनाएको छ, तर हाम्रो लेभलमा आउनुभन्दा माथि नै बनाएको छ है। रिस्की चाहिँ हुन्छ है। के भनेको थियो भन्दा यो जुन डिमान्ड छ, जुन प्राइस एक्सन क्रिएट गरेको 5 मिनटको डिमान्ड, यो डिमान्डबाट चाहिँ एउटा स्विङ आउन पनि सक्छ है। रिस्क लिने लेभल चाहिँ होइन भनेको थिएँ। र यो लेभल ब्रेक गरेर चाहिँ हाम्रो चाहिँ यो तल आउनुपर्ने जुन मेन डिमान्ड हो त्यो लेभलमा आएर उठ्न पनि पायो भनेको थिएँ है। हामीले चाहिँ नेप्से वाइज चाहिँ तल नै कुर्ने हो भनेको थिएँ है। र हेर्नुहुन्छ भने यो जुन डिमान्ड छ यो डिमान्डमा चाहिँ हाम्रो चाहिँ थोरै रियाक्सन दिएर है ब्रेकडाउन गरिदिएको छ है। जुन आउनुपर्ने डिमान्ड हो त्यो डिमान्डमा चाहिँ हाम्रो चाहिँ ट्याप गरेको छैन, एक दुई तिन पोइन्टले चाहिँ मिस गरेको छ है। र हाम्रो हेर्नुहुन्छ भने यो लेभलमा पनि हाम्रो के गरिदिएको छ त, हाम्रो एउटा प्राइस एक्सन चाहिँ क्रिएट गरेको छ 5 मिनटमा है। र हाम्रो चाहिँ के हुनेछ भन्दा हाम्रो चाहिँ यो एउटा के छ डिमान्ड जेनेरेट गरेको छ है। हाम्रो चाहिँ अब नेप्सेमा हेर्नुपर्ने कुरा के हो भन्दा है हाम्रो चाहिँ यो डिमान्डलाई चाहिँ रेस्पेक्ट गर्छ कि गर्दैन हेर्नुपर्ने हुन्छ है। नेप्से चाहिँ आइदर यो डिमान्डबाट चाहिँ माथि उड्नुपर्ने हुन्छ है प्राइस एक्सन अनुसार, नत्र यो डिमान्डलाई ब्रेक गरिहाल्यो भने पनि हामीले डराउनु पर्ने कुरा छैन है। किन भन्दा हाम्रो मेन डिमान्डमा चाहिँ तल रहेको छ है, जुन चाहिँ यो लेभल रहेको छ, जुन चाहिँ एक महिना अगाडिबाट चाहिँ मैले आउँछ यो लेभलमा चाहिँ हामीले रिस्क लग्ने हो भन्दै आएको लेभल है। त्यो लेभलबाट चाहिँ हामीले एउटा रिस्क लिन सक्छौँ है। र हाम्रो चाहिँ टार्गेट चाहिँ 2770 भन्दा माथि हुनेछ है। यो लेभलबाट चाहिँ एउटा स्विङ चाहिँ आउनुपर्ने हुन्छ। फेरि नेप्से डिमान्डमा आयो भनेर चाहिँ है हामीले चाहिँ जुन पायो त्यही स्क्रिप्ट किन्ने चाहिँ होइन है। नेप्से डिमान्डमा आयो र हामीले चाहिँ नेप्से ट्रेड गर्ने त होइन है, हामीले ट्रेड गर्ने भनेको स्क्रिप्ट हो। स्क्रिप्ट डिमान्डमा छ भने मात्रै एन्ट्री लिने है। स्क्रिप्टमा चाहिँ प्राइस एक्सन जेनेरेट भएको छ है, हजुरलाई चाहिँ माथि जाने प्राइस एक्सन दिएको छ भने चाहिँ हजुरले रिस्क लिन सक्नुहुन्छ है। कुनै स्क्रिप्ट चाहिँ तपाईँको नेप्से डिमान्डमा आउनुभन्दा अगाडि नै डिमान्ड लेभल आएर बढिसकेको हुन्छ है। कुनै चाहिँ नेप्से डिमान्डमा आउँदै गर्दा सँगसँगै आउने गर्दछन् है। कुनै चाहिँ तपाईँको नेप्से डिमान्डमा आइसकेर नेप्से बढ्न सुरु गरिसकेपछि बल्ल डिमान्डमा आउन सुरु गर्छन् है। त्यसैले चाहिँ स्क्रिप्ट वाइज हेरेर जानु होला र स्टप लस चाहिँ अनिवार्य राख्नु होला है। जुन लेभलमा चाहिँ हजुरको चाहिँ त्यो एनालाइसिस फेल हुन्छ नि, जहाँबाट चाहिँ त्यो प्राइस एक्सन चाहिँ फेल हुन्छ त्यो लेभलमा स्टप लस राख्नु होला। र नेप्सेको पनि हजुर हेर्नुहुन्छ भने हजुरको एन्ट्री चाहिँ कति भन्दा 2607 भन्दा तल डिमान्ड रहेको छ है। एक्ज्याक्ट लेभल भन्नुपर्दा 2599 है, लगभग 2600 भन्दा तल चाहिँ डिमान्ड छ है, डिमान्ड लेभल। त्यो लेभलबाट चाहिँ एउटा रिस्क लिन सक्नुहुन्छ। कहाँसम्म भन्दा यो हाम्रो जुन सप्लाई छ यो लेभलसम्म है, त्यो भनेको हुन्छ 2768 देखि 2800 भनौँ न, 2768बाट 2800सम्म चाहिँ हाम्रो टार्गेट राख्न सक्छौँ। र स्टप लस चाहिँ बिर्सिनु हुँदैन है। स्टप लस चाहिँ हजुरको 2546मा स्टप लस हुन्छ है। यदि बाई चान्स केही नराम्रो भइहाल्यो भने चाहिँ यो चाहिँ स्टप लस गरिहाल्यो भने चाहिँ हामीले चाहिँ के हुन्छ एउटा रिट्रेसमेन्ट कुर्नुपर्ने हुन्छ है। र त्यो रिट्रेसमेन्टमा चाहिँ हामीले चाहिँ जहाँ किनेको त्यो वाकभन्दा थोरै माथि चाहिँ हामीले चाहिँ एक्जिट लिनुपर्ने हुन्छ। र हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा तलको जुन चाहिँ एकदमै बेस्ट लेभल छ है बाईको डिमान्ड, त्यो लेभलमा चाहिँ हामीले चाहिँ एन्ट्री लिएर माथिको लागि जान सक्नुहुन्छ है। अथवा भन्दा कम्तीमा पनि त्यसपछि चाहिँ हाम्रो टार्गेट चाहिँ 2830तिर हुन्छ है, 30 भन्दा माथि हुन्छ है टार्गेट।
नेप्सेको बारेमा चाहिँ यति नै थियो है।